यो गाइज हेर्नु कति क्लियर देखिरहेको छ। हेर्नु, यो मेरो भेटनामी साथी हो।
नमस्ते।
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 यहाँ हेर्नु, मियाको होटल भन्ने खोलेको छ यहाँ। कारहरू पार्किङ कसरी भएको छ, माथि चढाइ चढाइ। जापान गाई, जापान हेर्नुहोस्, जापान।
شايف عصافير ودماغي بتعمل.
Good morning guys, welcome back to the vlog. तपाईँहरूलाई चाहिँ नयाँ भ्लगमा स्वागत छ। र मैले चाहिँ धेरै दिनपछि भ्लग बनाएको जस्तो लाग्छ होइन, अस्तिदेखि भ्लगै बनाएको थिएन, किन भन्दाखेरि वाइफाई थिएन र अहिलेसम्म नि के भन्नु, वाइफाई ल्याइसक्यो तर हाम्रो जडान भएको छैन, चाँडै जडान हुन्छ है। अनि त्यही भएर नबनाएको र अहिले हामी अब कलेज जान लाग्यो बिहान बिहानै। जाउँ। यो गाइज हेर्नु, हामी छौँ हाकाता एकीमा, केटाहरू चाहिँ यता छ स्टेसनमा आएर। यहाँ अहिले हाकाता स्टेसनको ट्राफिकमा उभिरहेको छौँ। पछाडिको यो बिल्डिङहरू कति ठुलो छ होटल यो। यसको बारेमा पछि डिस्क्रिप्सन के भन्छ अरे, भेरिफाई, यसको बारेमा पछि म भन्नेछु तपाईँहरूलाई। इङ्ग्लिस बोल्न आएन कि, अब जापानिज बोल्न थाल्छ, इङ्ग्लिस बोल्न कहाँबाट आउँछ होइन। यो गाइज हेर्नु कति क्लियर देखिरहेको छ। मान्छेहरू चाहिँ अब सब बसिरहेको छ ट्राफिकमा। कोका कोला। गाइज यो चाहिँ हाम्रो साइकल पार्किङ गर्ने ठाउँ हेर्नु, म राम्रो छु अहिले, अरू केटाहरू पछाडि छ। यहाँ चाहिँ फ्रीमा साइकल पार्किङ हुन्छ, नभए अस्ति 100 रुपियाँ तिरेर पार्किङ गर्नु पर्थ्यो। अहिले चाहिँ फ्रीमा हामीले साइकल पार्क गर्न सिकिसकेको छौँ। अब हामी पनि जापानको बासिन्दा हुँदैछौँ बिस्तारै होइन त, अलिअलि सिक्दैछौँ। र अहिले चाहिँ अब जान लाग्यो हामी क्लास हेर्नु। केटाहरू चाहिँ अर्को क्लासमा हो, म र रामदोषी एउटा क्लासमा हो, तर केटाहरू खोइ त, केटाहरू उतै छ, आउँदैछ। गाइज यो रुख हेर्नु, सिसोको जस्तै छ, तर के को रुख हो यो थाहा छैन। खतरा डेकोरेसन भएको छ तर यहाँ यो रुखले गर्दाखेरि है। ए अब बिल्डिङहरू हेर्नु, कति सानसानै बिल्डिङ छ अरे क्या, धेरै ठुल्ठुलो बिल्डिङहरू छ। ए हाम्रो पक्कु दोस्त, हाम्रो पक्कु दोषी। गाइज ट्रेन हेर्नु, ट्रेन हाम्रो क्लासबाट ट्रेन हिँड्छ। हामी चाहिँ यहाँ क्लासमा बसिरहेको छौँ। यहाँ हेर्नु, ओ हाम्रो रामदोषी अगाडि, रामदोष अगाडि, म पछाडि। हेर्नु हाम्रो चाहिँ अहिले ब्रेक भएको छ, यस्तो छ बात। यहाँ हेर्नु, यसरी पढ्नुपर्छ, यति धेरै पढ्नुपर्छ, तर नि केही आउँदैन। टाइम त्यसले। हेर्नु, यो मेरो भेटनामी साथी हो।
Ê, Hello.
Hello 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 Hello.
Quốc Quốc Quốc. Địt đẹp. Bạn tao quay vlog.
फुकु फकु साथी, फकु साथी।
Đấy, để tao. Namaste.
नमस्ते।
Namaste.
केटो संस्कारी छ तर बेला बेला फटाइ गर्छ अलिअलि। यो चाहिँ हाम्रो राम्रो
Also from Sri Lanka. Hello.
यो गाइज हेर्नु, म चाहिँ अब फर्किँदैछु रुम, केटाहरू चाहिँ गइसक्यो। मेरो इक्जाम भएर ढिलो भयो होइन, फेल भएपछि यस्तै हो, फेरि इक्जाम दिनु पऱ्यो।
月額3980円。
सो यो गाइज अहिले चाहिँ मेरो भइसक्यो काममा जाने टाइम र म जान्छु काममा हेर्नु। र हाम्रो नेपाली केटाहरूको लागि चाहिँ एउटा मैले खुसी खबर ल्याइदिएको छु। हाम्रो साथीहरूको प्यारो मिया खलिफा चाहिँ कहाँ गयो भनेर टेन्सनमा हुनुहुन्थ्यो, कसरी जीवनयापन गर्दैछ। र यहाँ हेर्नु, मियाको होटल भन्ने खोलेको छ यहाँ हाकातामा, र यहाँबाट उहाँले आफ्नो जीवनयापन गर्दैछ। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ दिनमा चारचोटि उसको भिडियो हेरेर उसको भ्यू बढाइदिन्छु जीवनयापन गर्न भनेर पर्दैन, मिहिनेत गर्नु छोडिदिनु, तपाईँहरू आफ्नो जीवन बनाउनु होला।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
गाइज हेर्नु, म चाहिँ आइसकेँ होइन। मलाई चाहिँ 1 घन्टा लागिदिन्छ क्या साइकलले काममा पुग्नलाई, त्यसैले बिस्तारै जानुपर्छ। बिस्तारै त के भन्नु, अगाडि निस्किनुपर्छ। आज अलिअलि ढिलो भएपछि त्यसैले फास्ट हिँड्दैछु। यहाँ ट्राफिकमा वेट गर्दैछु। हेर्नु जापान हाम्रो कस्तो छ, यो हाम्रै जापान भइसक्यो। अब आधीभन्दा बढी नेपालीहरू यहीँ छ अनि होइन हाम्रै। यो गाइज हेर्नु, म चाहिँ हाम्रो इन्डस्ट्रियल एरियामा आइसकेँ, जतातिर म काम गर्छु होइन। हेर्नु सक्नुहुन्छ, यो फ्याक्ट्री स्टोरेज रुमहरू हुन्छ नि, त्यस्तै त्यस्तै छ यतातिर। यो चाहिँ रोड हो माथिको, हेर्नु, यो माथिबाट गाडी चल्छ, तल माथि चारैतिरबाट गाडी हिँड्छ यहाँनिर, तल माथि दुइटै। अनि यो माथि चाहिँ गाडी कसरी जान्छ भनेर तपाईँहरूलाई सोच आउन सक्छ होइन, म त्यो पनि तपाईँहरूलाई देखाउँछु, रुक्नुहोस्, त्यो चाहिँ कसरी जान्छ भन्दाखेरि यो रोड हेर्नु, यस्तो रोड हुन्छ। अनि यहाँबाट चढेर माथि जाने, जाँदै जाँदै माथि पुगिन्छ होइन। यताबाट यस्तै माथि, यहाँ माथि दुईवटा माथि, यो एउटा रोड माथि दुईवटा, तिनवटा रोड छ जम्मा यहाँ। यहाँबाट चल्छ एउटा गाडी, एउटा यहाँबाट, एउटा त्यो माथिकोबाट, तिनवटा गाडी चल्छ यसरी। हेर्नुहोस्, जापान विकसित छ यहीबाट भन्छ, कतिको विकसित छ हेर्नु। रोड धेरै फराकिलो छैन, तर तिनवटा गाडी एकैचोटि चल्ने सिस्टम छ।
सिक्नुपर्ने हो यसरीबाट, यहाँबाट पनि होइन धेरै चिज हेर्नु। यो मैले जाँदैछु अहिले भित्र छ, अहिले मेरो यता भित्र जानुपर्छ म चाहिँ कामको लागि, मेरो काम गर्ने ठाउँ अहिले म जाँदैछु। हेर्नुहोस् यो हेर्नुहोस् गाइज कस्तो छ एरिया। यसरी त्यो कार्टुन देखेको छ नि, त्यस्तै त्यस्तै मेरो पनि काम त्यस्तै हो, त्यस्तै कार्टुनहरू लोडिङ अनलोडिङ काम गर्छु होइन। त्यहाँ चाहिँ भ्लग बनाउन पाइँदैन जस्तो छ सायद, त्यहाँनिर मिल्छ कि मिल्दैन थाहा छैन त्यति मलाई राम्ररी, त्यसैले त्यहाँ चाहिँ भ्लग अलिक नबनाउने भनौँ न, बनाए पनि राख्न नमिल्ने हो कि। अलि यहाँनिर स्ट्रिक्ट हुन्छ कि धेरै नै नियम, त्यसरी सोच विचार गरेर गर्नुपर्छ धेरै। ओ यहाँ यसरी यो रोड सोडको बनाउँदा केही पनि भएन। यो रुख हेर्नु त दामी छ। जम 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 जम। यो हेर्नुहोस् गाइस, ढिलो ढिलो भन्दा भन्दा अलिक चाँडै आइपुगेको छु म, खुसी लागिरहेछ। प्लेन हेर्नु, प्लेन गइरहेछ। ल सो गाइस यति हो होइन, मैले काम गर्ने ठाउँ चाहिँ अनि यतापट्टि हो। अब उतापट्टि गएर भ्लग बनाइन्छ बनाइन्छ थाहा छैन, र ढिलो हुन्छ भन्दा भन्दैन, अरू दिनभन्दा ढिलो हिँडेर अब चाँडो आइपुग्यो म। फास्ट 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 गर्दा गर्दै होइन, ढिलो हुन्छ भनेर फास्ट हाँकेर र बाटो पनि यताउता गरेर फास्ट आइपुगेको आज होइन। र अब चाहिँ जाँदैछु म, अहिले बस्छु। अब अरू दिनभन्दा ढिलो हिँडेर चाँडो आइपुगेको आज, के गर्नु। अब एकछिन रेस्ट गर्छु भित्र। गर्मी चाहिँ लास्ट गर्मी छैन, के भन्नु, पसिनै पसिना हुन्छ साइकल लोड गर्दा। त्यस्तै हो काम पनि त्यस्तै हो। अब के गर्ने, सर्टकट भन्नुपर्दा लेबरको काम हो कि मेरो होइन, यस्तै हो लेबरको। अहिले अब सुरु सुरुमा यस्तै हुन्छ, बिस्तारै चेन्ज गरिन्छ। सो हेर्दै गर्नु होला। र अगाडिसम्म जान्छ, अब कहाँसम्म जान्छ थाहा छैन। त्यहाँ हेर्नु कारहरू पार्किङ कसरी भएको छ, माथि चढाइ चढाइ। यो गाई होइन, अब अहिले चाहिँ मेरो काम सिद्धिसक्यो र म जाँदैछु। यहाँ हेर्नु गाडीहरू कसरी राखेको छ। ओहो गाडीहरू गाडीमा, यो चाहिँ जान्छ अब सोरुमहरूमा जान्छ होइन। म चाहिँ फर्किँदैछु अब रुम। त्यही हो, 1 घन्टा जति लगभग लाग्दिन्छ फेरि। यस्तै छ बात। काममा चाहिँ भ्लग स्लग बनाइँदैन, अलि नराम्रो हुन्छ भने जबबाट निकालिदिन्छ सिधै, नराम्रो, धेरै नराम्रो हुन्छ। अब जीवनयापन त गर्नु पऱ्यो होइन, त्यसैले भ्लगलाई पनि सँगसँगै लगिरहेको छु, तर अब सबै चिज मिलाएर होइन, हेर्दै गर्नु होला। जो मैले यसरी पनि पुलिस मामा यता आयो भने समातेर लिएर गइदिन्छु, मलाई पनि यसरी समातेर होइन, गाह्रो छ। तर नि तपाईँहरूको लागि अलिअलि भ्लग बनाइदिएको छु। यो इन्डस्ट्रियल एरिया हो, हेर्नु कस्तो दामी छ। तपाईँहरूलाई देखाउनको लागि अलिअलि भ्लग बनाइदिएको होइन। रोक्नुहोस्, म ब्याक क्यामेराबाट देखाइदिन्छु। हेर्नुहोस्, ओ बाबा दामी छ। यो चाहिँ टेलिफोन गर्ने होइन, टेलिफोन गर्ने ठाउँ हो यो। यो चाहिँ पैसा हाल्ने, फोन गर्ने। औ ठुल्ठुला बिल्डिङहरू हेर्नु। ओ गाइस, यो चाहिँ सनसेट टावर गाइस, त्यो देखिरहेको टावर हेर्नु, the sunset tower भन्ने छ त्यो चाहिँ होइन। म चाहिँ यो नयाँ बाटोबाट हिँड्दा छु कि घर, जस्तै उताको बाटो जान्थेँ, अहिले यो बाटोबाट जान्छु, चाँडै चाँडो हुन्छ भनेर आफैले बाटो पत्ता लगाइदिएको। यो हेर्नुहोस् हेर्नुहोस् हेर्नु, म चाहिँ यहाँ माथि चढाइरहेको छु होइन। कस्तो स्लोप छ, साइकल हाँकेर चढाउन सकिएन, त्यसैले अब चाहिँ म डोर्याएर लिएर जानेछु। यताबाट कति चाँडो जान्छ कि, अर्को गुगल म्यापले देखाएको बाटो चाहिँ अर्को हो अस्ति त, त्यो बाटोबाट चाहिँ अलि टाइम लाग्छ, अनि यो बाटोबाट म जाँदैछु। त्यता तर बिरालोको घर छ, म तपाईँहरूलाई एक दिन देखाउँछु अवश्य बिरालो घर। अनि चाहिँ बेसबल खेल्ने फिल्ड हो हेर्नु। यहाँ चाहिँ जापानमा बेसबल धेरै खेल्छ होइन, फुटबल सुटबल भन्दा पनि बेसबल चाहिँ यहाँ धेरै नै खेल्दो रहेछ। हाम्रो रुम साइडको पार्कमा पनि धेरै खेल्दा हुन्छ बेसबल, यता पनि खेल्दैछ। यो जम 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 अहिले चाहिँ खेलेर जाने, त्यहाँबाट चाहिँ सरर होइन फेरि जान पाइन्छ। रुक्नुहोस्, अगाडि गएर देखाउँछु। गाइज हेर्नु फुकुओकाको नाइट भ्यू कति दामी छ होइन पुरै। तर मलाई चाहिँ काठमाडौँ जस्तै लागिदिन्छ, किन हो किन काठमाडौँ जस्तै बिल्डिङ ठुल्ठुलो, उतापट्टि पहाड छ होइन, त्यस्तै लाग्छ। हेर्नुहोस् एरिया दामी छ, लाइटिङ साइटिङले गर्दा दामी देखाएको छ। अब मेरो मोबाइल क्वालिटी अलिक लो भएर नराम्रो आउन सक्छ होइन। यहाँबाट चाहिँ अब सरर जाने हो होइन, ब्रेक लिएन भने त सिधै चिलिट हुन्छ, यस्तो फास्ट जान्छ अहिले एकछिनमा। हेर्नु यो सरर आहा गाडीले हान्नु पर्दैन, मजा आउँछ पुरै। यो जापान गाई, जापान हेर्नुहोस् जापान। यो हो के भन्छ अरे, सोसियल मिडियामा देखिने जापान यही हो र दामी देखिरहेको हुन्छ होइन। यो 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 I'm here. यो ट्राफिक लाइट यतापट्टिको चाहिँ अन छ, यतापट्टिको चाहिँ अफ छ। मलाई क्रस गर्नु छ रोड, त्यसैले बसिरहेको म होइन। हेर्नु, हाकोजाकी स्टेसन गाइस, हेर्नु, यो चाहिँ हाकोजाकी एकी ट्रेनको स्टेसन हो यो। यसबाट भन्दा नि अगाडि छ, यसुजुका भन्दा नि अगाडि जानुपर्छ हाम्रो रुम। यसुजुका भन्दा नि अगाडि आएको, त्योभन्दा अगाडि हो रुम। तिनवटा स्टेसन पार गरेर जान्छु म होइन। हाम्रो चाहिँ कम्पनीबाट सुविधा छैन बसको, किनकि म एक्लै छु नेपाली होइन, म एक्लै छु त्यहाँनिर काम गर्ने अहिले। त्यस्तो मतलब धेरैजना छैन, अरूजना आफ्नै साधनवाला मान्छे छ, त्यसैले साइकल लिएर जानुपर्छ। यस्तै हो कुरो। हेर्नु जापान यो। सो गाइज, यो चाहिँ यसुजुका स्टेसन होइन, हेर्नु नाम चाहिँ देखिरहेको छैन यतापट्टि भएर म। अनि म चाहिँ यहाँ फेरि ट्राफिकमा छु, हेर्नु यो जाने हो अगाडि, ल ट्राफिक खुल्यो। सो यो आज होइन, हेर्नु म चाहिँ पुगिसकेँ रुम र साथीहरू चाहिँ छैन अहिले, सबै कता कता गएको छ। यसरी नै बित्छ लाइफ होइन, डेली लाइफ यही चलिरहेछ। बिहान उठ्ने, कलेज जाने, कलेजबाट आउने, खाना खाने, फेरि काममा जाने, कामबाट आउने, नुहाउने, फेरि पढ्ने, खाने, पढ्ने, सुत्ने, यतिकै बितिरहेको छ जिन्दगी होइन। जिन्दगी भनेर चाहिँ दिनहरू, त्यसैले पनि धेरै भ्लगहरू नबनाएको हो अहिले होइन। आशा गर्छु तपाईँहरूलाई भ्लग रमाइलो लागिरह होला होइन। रमाइलो लागेछ भने भन्नु होला, केही भन्नु छ भने कमेन्ट गर्नु होइन, मन परेछ भने लाइक गर्नु र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर त्यो साथमा रहेको घन्टालाई दबाइदिनु होला। टङटङ टङटङ। मिलते हैं दूसरे भ्लग में।